माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 299 केन्द्रीय सदस्यको नाम घोषणा गर्दै माओवादी स्थायी कमिटिको बैठक सकियो, केही बेरमा बन्द सत्र हुने। प्रचण्ड सहित माओवादीका शीर्ष नेताहरूले कार्यकर्ताकै लहरमा बसेर खाना खाएको भिडियो भाइरल। माओवादी स्थायी समितिको बैठक सुरु, पदाधिकारीको नाम प्रस्ताव गर्दै प्रचण्ड। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बारको फेरि पनि विरोध प्रदर्शन कायमै। माओवादी केन्द्रको निर्वाचन तालिका तेस्रो पटक संशोधन। माओवादीको अनुरोधमा प्रतिनिधि सभा बैठक भयो स्थगित। प्रधानमन्त्री शेरबहादुर देउवाले नेता शेखर कोइराला समूहलाई पेलेरै जान थालेपछि काङ्ग्रेसमा मच्चियो हंगामा। र भारतीय सेना प्रमुख बिपिन रावतको हेलिकप्टर दुर्घटनाको कारण खुलाइएको रिपोर्ट वायुसेना प्रमुखलाई सुम्पिने, खुल्यो डरलाग्दो खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सीडीएस बिपिन रावत हेलिकप्टर दुर्घटनामा ट्राई सर्भिस कमिटेडको रिपोर्ट छिट्टै वायुसेना प्रमुखलाई सुम्पिने भारतीय सञ्चार माध्यमले बताएको छ। रिपोर्टमा खबर मौसमलाई यो दुर्घटनाको कारण बताइएको छ। दर्शकबिन, मिडिया रिपोर्टमा स्रोतलाई उद्धृत गर्दै यस्तो दावी गरिएको हो भने एयर मार्शल मानवेन्द्र सिंहको नेतृत्वमा बनेको कमिटीले रिपोर्ट तयार पारेको बताइएको छ। हाल रिपोर्ट लिगल विङ समक्ष कानुनी सल्लाहकारका लागि पठाइएको समेत जानकारी दिएको छ। दर्शकबिन, अन्ततः भारतीय सेना प्रमुख बिपिन रावतको हेलिकप्टर दुर्घटनाको कारण खुलाइएको छ भने रिपोर्ट वायुसेना प्रमुखलाई सुम्पिदिने बताइएको हो। दर्शकबिन, यसैबीच यता भने आठौं राष्ट्रिय महाधिवेशनको आठौं दिनमा माओवादी केन्द्रको स्थायी समिति बैठक सुरु भएको छ। कमलादाई स्थित प्रज्ञा प्रतिष्ठान भवनमा बसेको स्थायी समितिको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वसम्मत रूपमा पदाधिकारीको नाम प्रस्ताव गर्ने तयारी गरेका छन्। एक नेताका अनुसार प्रदेश र प्रवासबाट केन्द्रीय कार्य समिति आकांक्षी केन्द्रीय सदस्यहरूको नाम पनि आजकै स्थायी समिति बैठकमा प्रचण्डले प्रस्तुत गर्ने बताएका छन्। माओवादीको केन्द्रीय निर्वाचन आयोगले नेतृत्व छनौट गर्न शनिबार नै निर्वाचन प्रक्रिया सुरु गरिसकेको छ। जस अनुसार झण्डै 1750 मतदाता नामावली प्रकाशित भइसकेको छ। सर्वसम्मत नेतृत्व चयनका लागि भन्दै आज दिउँसो 2 बजेसम्म बन्द सत्र स्थगित गरिएको छ। स्थायी समितिबाट पास भएका 15 पदाधिकारी सहित 299 केन्द्रीय कार्य समितिमा रहनेको नाम प्रचण्डले बन्द सत्रमा प्रस्तुत गर्ने बताएका छन्। अन्ततः दर्शकबिन, माओवादी केन्द्रमा यति बेला निर्वाचन नहुने भएको छ। पुष्पकमल दाहाल प्रचण्डले जे भन्छन् त्यही हुने भएको हो। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रले 299 सदस्य केन्द्रीय कमिटी सदस्य टुङ्ग्याएको छ। बन्द सत्र सुरु हुनु अघि बसेको पार्टी स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेशबाट आएका सिफारिसका आधारमा 299 सदस्य केन्द्रीय कमिटी सदस्यको नाम टुङ्गाएका जानकारी दिएका छन्। बैठकपछि स्थायी कमिटी सदस्य गणेश शाहले अब सुरु हुने बन्द सत्रमा अध्यक्ष प्रचण्डले नाम पढेर प्रस्ताव गर्ने जानकारी बताइएको छ। बन्द सत्रले केन्द्रीय कमिटी सदस्यहरूको नाम अनुमोदन गरी लगत्तै केन्द्रीय कमिटी बैठक बसेर 15 सदस्यीय पदाधिकारी चयन गर्ने शाहको भनाइरहेको छ। गत आइतबारबाट सुरु भएको माओवादीको आठौं महाधिवेशनले यसअघि प्रचण्डको राजनीतिक तथा वैचारिक प्रतिवेदन र विधान संशोधन प्रस्ताव सुझाव सहित पारित गरेको छ। आदि नयाँ नेतृत्व चयन गरेर महाधिवेशन आज आइतबार नै समापन गर्ने माओवादी केन्द्रको तयारी रहेको छ। दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेता डाक्टर शेखर कोइराला समूहलाई पेलेरै जान थालेका छन्। उनले सभापति नियुक्त भए लगत्तै गरेका निर्णयहरूबाट पेलाई देखाउन थालेका हुन्। सभापतिमा दोस्रो चरणमा पराजित भएका कोइरालालाई देउवाले वरीयतामा 20औं नम्बरमा राखेका थिए। उनी निकट स्थलहरूले सभापतिमा उम्मेद्वार भएकै आधारमा दोस्रो या तेस्रो नम्बर नपुग्ने तर्क गरेका थिए। देउवाले शनिबार 10 केन्द्रीय सदस्य मनोनित गर्दा शेखर कोइराला समूहका कोही पनि परेनन् भने उपसभापतिमा पराजित चन्द्र भण्डारी र महामन्त्रीमा पराजित डाक्टर मिनेन्द्र रिजाल पनि परेनन्। यसलाई अर्थपूर्ण रूपमा लिएको छ। शेरबहादुर देउवाले सभापतिमा पराजित प्रकाशमान सिंह र विमलेन्द्र निधिलाई केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। सिंह पक्षबाट उपसभापतिमा पराजित सुजाता कोइरालाले पनि मनोनित गरेका छन् भने महामन्त्रीमा पराजित आफ्नो पक्षका डाक्टर प्रकाश शरण महतलाई पनि मनोनित गरेका हुन्। मनोनित मध्ये 6 जना उनीहरू पक्षधर रहेका छन्। काङ्ग्रेसको वरीयता क्रममा रामचन्द्र पौडेल दोस्रो नम्बरमा राखिने बुझिएको छ। प्रकाशमान सिंह र विमलेन्द्र निधिको वरीयता पनि शेखर कोइरालाको भन्दा माथि नै हुने बुझिएको छ भने विश्वस्त स्रोतका अनुसार डाक्टर प्रकाश शरण महतको वरीयता पनि शेरबहादुर देउवाले शेखर कोइराला भन्दा माथि राख्ने भएका छन्। दर्शकबिन, शेखर कोइराला समूहका निकै कम संख्यामा भविष्यमा केन्द्रीय सदस्य मनोनित हुने सम्भावना देखिएको छ। यसरी देउवाले शेखर कोइराला समूहलाई पेलेरै जाने रणनीति बनाएको समेत काङ्ग्रेसमा यति बेला बुझिएको हो। दर्शकबिन, यसैबीच संघीय सांसद प्रतिनिधि सभाको आजको बैठक स्थगित भएको छ। सांसदको तेस्रो दल नेकपा माओवादी केन्द्रको महाधिवेशन चलिरहेकाले बैठक स्थगित गरिएको संसद सचिवालयले जानकारी दिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले आज दिउँसो 1 बजेका लागि बैठक बोलाएका थिए। माओवादी केन्द्रको आग्रहमा बैठक स्थगित गरिएको सांसद सचिवालयका एक कर्मचारीले बताएका छन्। सचिवालयले बैठक स्थगित बारे केही बेरमा सूचना प्रकाशित गर्दैछ भने सांसद बैठक अघि बोलाइएको प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठक पनि स्थगित भएको छ। सभामुख सापकोटाले बिहान 11:30 बजे शङ्करहरमा कार्यव्यवस्थाको बैठक बोलाएका थिए भने सांसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर विरोध गर्दै आएको छ र आज पनि विरोध गर्ने कार्यक्रम रहेको थियो। दर्शकबिन, अन्तत यसैबीच विपिन रावतको हेलिकप्टर दुर्घटनाको कारण खुलाइएको छ भने रिपोर्ट भारतीय वायुसेना प्रमुखलाई सुम्पिने भएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेसमा नेता शेखर कोइराला समूहलाई पेलेरै जान थालेपछि भाँडभैलो मचिएको छ। माओवादी केन्द्रको अनुरोधमा प्रतिनिधि सभा बैठक स्थगित भएको छ भने माओवादीको निर्वाचन तालिका तेस्रो पटक पनि संशोधन भएको छ। दर्शकबिन, यता भने प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बारमा विरोध प्रदर्शन कायमै रहेको छ। यता माओवादी स्थायी समिति बैठक सुरु भएको छ भने पदाधिकारीको नाम प्रस्तुत गर्दैछन् पुष्पकमल दाहाल प्रचण्डले भने पुष्पकमल दाहाल प्रचण्ड सहितका माओवादीका शीर्ष नेताहरूले कार्यकर्ताकै लहरमा बसेर खाना खाएपछि यति बेला तस्बिर भाइरल भएको छ। माओवादी स्थायी कमिटिको सदस्यको बैठक सकिएको छ। दर्शकबिन, अन्तत अध्यक्ष प्रचण्डले 299 केन्द्रीय सदस्य नाम घोषणा गर्ने भए। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई विदेशीका लागि बिकाउ माल भएको गम्भीर आरोप लगाएका छन्। उनले यिनै बिकाउ मालहरूले नेकपा एमालेलाई आगामी माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनमा दिने धक्का पनि अन्तिम हुने दावी गरेका छन्। देश बाहिर रहेका नेकपा एमालेका कार्यकर्ताहरूलाई भर्चुअल माध्यमबाट नयाँ वर्ष 2022 को शुभकामना दिने क्रममा उनले त्यो कुरा बताएका हुन्। प्रवासी नेपाली मञ्चको आयोजनामा जनवरी 1 तारिकमा भएको सो कार्यक्रममा केपी शर्मा ओलीले भारतको नाम नलिई आफ्नो सानो छिमेकीमाथि प्रभुत्व कायम गर्न खोजेको आरोप लगाउँदै त्यसरी प्रभुत्व कायम गर्नका लागि प्रचण्ड र माधव कुमार नेपाल बिकाउ माल बनेको बताएका छन्। उनले भने एउटा सानो देश जसमाथि आफ्नो कुनै न कुनै प्रभावले प्रकारले प्रभुत्व जमाई राख्नुपर्ने मानसिकता समेत प्रकट भएर देशभित्रका केही बिकाउ मालहरूलाई उनीहरूले विभिन्न ढङ्गले प्रयोग गर्ने स्थिति बन्यो, जसले गर्दा अस्थिरताको स्थितिमा पुर्याएको भए पनि त्यो उपलब्धिप्रति ईर्ष्या भाव राखेर त्यसलाई कसरी बावधान पुर्याउने भन्ने कुरामा केही व्यक्तिहरू लागेर राजनीतिक अस्थिरता ल्याएको भन्दै गम्भीर आरोप लगाएका छन्। उनले आफ्नो नेतृत्वको सरकारले मुलुकको नक्सा फेरेको दावी गर्दै विकास विरोधी, राष्ट्रियता विरोधीले बिकाउ मालहरूलाई प्रयोग गरी मुलुकलाई अस्थिरतातर्फ धकेलेको गम्भीर आरोप लगाएका छन्। उनले भने सन् 2021 मा नेपालका लागि निकै असहज, अप्ठ्यारो, अस्थिरता र गन्तव्य वा प्रगति मानको स्थितिमा पुगेर समाप्त भयो। समृद्ध नेपाल बनाउने गन्तव्यमा देश तीव्र गतिमै अघि बढिरहेको थियो। यद्यपि कोभिड-19 जस्तो महामारी र यसका विभिन्न लहरहरूले देशलाई अप्ठ्यारोमा पारिरहेको थियो। देशलाई मात्र होइन, विश्व नै अडिग बनिरहेको थियो, गाह्रो बनिरहेको थियो। यसैबीच उनले भने हामी त्यसबाट सम्हालिएर हाम्रो जस्तो आर्थिक रूपमा पछाडि परेको, स्वास्थ्य क्षेत्रमा पछाडि परेको देशमा र पहिलोपटक परीक्षण देशभित्र परीक्षण गर्ने समेत स्थिति नभएको हङकङ पठाउनु परेको स्थितिबाट सङ्घर्ष गर्दै आज हामीले हाम्रो राष्ट्रिय स्वास्थ्य सामग्रीलाई वृद्धि गरेर खोप ल्याएका छौँ। उत्पादन गर्ने देश नभए पनि हाम्रो देश हाम्रा नागरिकलाई निःशुल्क परीक्षण गर्ने हामीले यस्तो स्थितिमा ल्याएको उनले बताएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई विदेशीका लागि बिकाउ माल भएको गम्भीर आरोप लगाएका हुन्। दर्शकबिन, यति बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सकसमा पुगेका छन्।